नियमित यौन सम्पर्क गर्दा के के फाइदा हुन्छ त, अथवा दिनदिनै यौन सम्पर्क गर्दा हुने फाइदाहरू, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ नियमित यौन सम्पर्क गर्दा शरीरलाई के के फाइदा हुन्छ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त नियमित यौन सम्पर्क गर्नाले दिमागलाई एकदम फ्रेस राख्दछ। यदि हामीले सधैँभरि नियमित रूपमा यौन सम्पर्क गऱ्यौँ भने दिमाग एकदमै फ्रेस हुन्छ। त्यस्तै अर्को रहेको छ, नियमित यौन सम्पर्क गर्नाले ब्लड प्रेसरलाई एकदमै सन्तुलित राख्ने गर्दछ। यदि तपाईहरूले विचार गर्नुभएको छ कि छैन, नियमित यौन सम्पर्क गर्दा र 2-4 दिन बिचमा यौन सम्पर्क गर्न छोड्दा तपाईँको दिमाग कस्तो हुन्छ, केही परिवर्तन भए जस्तो हुन्छ हुँदैन, त्यो तपाईँ आफै मूल्याङ्कन गर्ने कुरा हो। यदि नियमित यौन सम्पर्क गर्नुभएको छ भने ब्लड प्रेसरलाई एकदमै सन्तुलित राख्नेमा ठुलो मद्दत गर्दछ। त्यसैले नियमित यौन सम्पर्क गर्न नछोड्नुहोस्। त्यस्तै अर्को रहेको छ, नियमित यौन सम्पर्क गर्नाले मिठो निद्रा लाग्ने गर्दछ। निद्रा दुई तरिकाको हुन्छ, एउटा थकै लागेर दिनभरि काम गरेर थकित भएर थाकेको बेलाको निद्रा र यौन सम्पर्क गरिसकेपछि लाग्ने निद्रा फरक हुन्छ। यौन सम्पर्क गरिसकेपछि कस्तो खालको निद्रा आउँछ भनेपछि एकदम रिल्याक्स पाराको, एकदम मस्त पाराको आउँछ क्या। जब तपाईँले यौन सम्पर्क गरिसकेपछि तपाईँको शरीर एकदमै रिल्याक्स पारामा जान्छ अनि रिल्याक्स पारामा गइसकेपछि त्यही अनुसारको मस्त निद्रा लाग्ने गर्दछ 2-4 घन्टा। त्यसैले नियमित यौन सम्पर्क गर्दाखेरि निद्रा एकदमै राम्रो लाग्ने गर्दछ। यस्तै छ नियमित यौन सम्पर्क गर्दा हुने फाइदा। नियमित यौन सम्पर्क गर्नाले तनाव र चिन्तालाई पनि केही हदसम्म कम गर्दछ। तपाईँ विभिन्न किसिमका तनावहरू लिइराख्नु भएको छ, विभिन्न किसिमका चिन्ताहरू लिइराख्नु भएको छ, तर साँझ पख बेलुका टक्क एकचोटि यौन सम्पर्क गर्नुभयो भने तपाईँका ती चिन्ता र तनावहरू केही हदसम्म कम हुने गर्दछ। चट्टै पुरै अब हट्ने त कुरा त छैन, हुँदैन। नियमित यौन सम्पर्क गर्दाखेरि पिर चिन्ता तनावलाई केही हदसम्म कम गर्न चाहिँ मद्दत गर्दछ। त्यसैले नियमित यौन सम्पर्क गर्न नछोड्नुहोस्। विवाहित पुरुषहरूले, अब अविवाहित हुनुहुन्छ भने त अलि असम्भवै हुन्छ, विवाहित हुनुहुन्छ र श्रीमतीको साथमै हुनुहुन्छ भने त अब नियमित यौन सम्पर्क त भइ नै रहेछ। त्यस्तै यसै गरी अर्को रहेको छ, नियमित यौन सम्पर्क गर्दा हुने फाइदा भनेको शरीरमा इम्युनिटी पावर बढ्ने गर्दछ, शरीरमा जोस जागर आउने गर्दछ, शरीर एकदमै जोसिलो रसिलो हुने गर्दछ। तपाईँले नियमित यौन सम्पर्क गर्नुभयो भने इम्युनिटी पावर बढ्दछ। त्यस्तै अर्को रहेको छ, नियमित यौन सम्पर्क गर्दाखेरि क्यान्सर हुनबाट पनि केही हदसम्म रोक्न सक्दछ, किनभने सेक्स त्यति फाइदाजनक चिज हो। यो नियमित सेक्स गर्नाले शरीरलाई एकदमै फाइदा नै गर्दछ। त्यस्तै अर्को रहेको छ, नियमित यौन सम्पर्क गर्नाले शरीरलाई हुने फाइदा भनेको सोच्ने क्षमता पनि बढाउने गर्दछ। यदि तपाईँले नियमित यौन सम्पर्क गर्नुभयो भने तपाईँ एकदम फ्रेस हुनुहुन्छ। एकदम फ्रेस हुनुभयो भने नयाँ नयाँ कुराहरू सोच्न सक्नुहुन्छ। तपाईँको दिमागमा सकारात्मक कुराहरू आउन सक्दछन्। नयाँ नयाँ सोचहरू, नयाँ नयाँ जोस जागरहरू आउन सक्दछ, आउने गर्दछ नियमित सेक्स गर्नुभयो भने। त्यसैले सेक्स गर्न पछि नहट्नुहोस्। मस्त माथिबाट डाइट पेल्नुहोस्, तलबाट ठेल्नुहोस्। यो गर्नुभयो भने तपाईँ र तपाईँको पार्टनर पनि जिन्दगीभरि खुसी अनि सुखी हुन्छन्। घरमा कल झगडा कहिले हुँदैन। यदि तपाईँको घरमा राम्रोसँग तपाईँ र तपाईँको श्रीमतीबीच राम्रोसँग यौन सम्पर्क हुन सकेको छैन, श्रीमतीको कुरा श्रीमानले बुझ्नु भएको छैन, श्रीमानको कुरा श्रीमतीले बुझ्नु भएको छैन भने त्यो घरमा सधैँ कल झगडा हुन्छ। कल झगडा हुनुको मेन कारण भनेकै यही कुरा हो, यो सेक्सबारे नबुझेर। त्यसैले खुलेर कुरा गर्न सक्नुपर्छ, खुलेर कुरा गर्नुहोस् र नियमित सेक्स गर्नुहोस्। त्यसैले नियमित सेक्स गर्दा हुने शरीरमा धेरै प्रकारका फाइदाहरू छन् र यसै गरी अर्को रहेको छ नियमित सेक्स गर्दा हुने फाइदा भनेको मुटुको धड्कनलाई अथवा मुटुलाई स्वच्छ राख्नमा ठुलो मद्दत गर्दछ नियमित यौन सम्पर्क गर्नाले। त्यसैले यौन सम्पर्क गर्न कहिले पनि नछोड्नुहोस्। राम्रोसँग डाइट पेर्नुहोस्, तलबाट ठेल्नुहोस् र शरीरलाई स्वास्थ्य राख्नुहोस्। नियमित यौन सम्पर्क गर्नुभयो भने तपाईँको शरीर ठिक अनि फिट पनि रहनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्तै भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। आज लास्टै पसिना आयो तेरी माटुक्नु।